एकजना व्यक्ति साह्रै मेहनती र लगनशील थिए। ऊ धेरै बेर अफिसमा काम गर्थ्यो, दिनरात नभनी काम गरिरहन्थ्यो। एक दिन ऊ राति थकित अवस्थामा घर पुग्यो। तब उसले घर पुगेर देख्यो उसको 5 वर्षको छोरा सुत्नु छोडेर उसलाई पर्खेर बसिरहेको थियो। घरभित्र पस्नै लाग्दा छोराले सोध्यो, बाबा, के म तपाईँलाई एउटा प्रश्न गर्न सक्छु? उसको बुबाले उत्तर दियो, बिल्कुलै सक्छौ। अनि छोराले भन्यो, तपाईँ एक घण्टामा कति कमाउनुहुन्छ बाबा? उसको बुबाले फेरि जवाफ दियो, यसमा तिमीलाई के को मतलब? म यत्तिकै जान्न चाहन्छु बुबा। छोराले यसो भनिसकेपछि उसको बुबाले भन्यो, म 100 रुपियाँ कमाउँछु। छोराले फेरि भन्यो, बाबा, के तपाईँले मलाई 50 रुपियाँ सापटी दिन सक्नुहुन्छ? यो कुरा सुन्ने बित्तिकै उसको बुबाको कन्सेरी तात्यो। ए, तिमीले यसकारण पो यस्तो फाल्तु सवाल मलाई सोधिरहेको थियौ? चुपचाप आफ्नो कोठामा जाऊ र सुत। यो कुरा सुन्ने बित्तिकै छोराको आँखामा आँसु आयो र आफ्नो कोठामा गयो। आधी घण्टा बितिसकेपछि उसको बुबा शान्त भयो। उसले सोच्न थाल्यो कि आजभन्दा पहिले त यसले कहिल्यै पैसा मागेको थिएन। फेरि यो उठेर छोराको कोठामा गयो र भन्यो, के तिमी सुतिसकेको छौ? मैले सोचिरहेको थिएँ कि सायद मैले तिमीलाई बेकारमा कराएँ। I'm sorry, ल्याउ यो 50 रुपैयाँ। उसले आफ्नो छोराको हातमा 50को नोट राखिदियो। Thank you बाबा। छोराले खुसी हुँदै पैसा लिएर भन्यो र ऊ फेरि आफ्नो दराजतर्फ गयो र खुत्रुकेबाट धेरै सिक्काहरू निकाल्यो र गन्न थाल्यो। उसको बुबाले यत्तिकैमा भन्यो, जब तिमीसित नै यति धेरै पैसा थियो त फेरि मसित किन पैसा माग्यौ? छोराले भन्यो, किनकि मसित पैसा कम थियो बाबा, अब मसित 100 रुपैयाँ छ। के म तपाईँको एक घण्टाको समय किन्न सक्छु? प्लिज तपाईँ यो पैसा लिनुहोस् र भोलि घर छिटो आउनुहोस् न। हामी परिवारको सबजना मिलेर तपाईँसित बसेर खाना खान चाहन्छौँ। यो कुरा सुनिसकेपछि उसको बुबा छाँगाबाट खसे जस्तै भयो। साथी, हेर्नुहोस् त, हामी पैसा कमाउने ध्याउनमा कति धेरै व्यस्त हुन्छौँ। यो व्यस्तताले गर्दा हामीले हाम्रो परिवारको निम्ति कति समय दिएका छौँ भन्ने कुरा ख्याल नै गर्दैनौँ। हामी पैसाको पछाडि दिनरात खटिरहँदा आफ्नो परिवारको निम्ति कति समय व्यतीत गर्छौँ र परिवारले के चाहन्छन् भन्ने कुरालाई पनि ख्याल गर्नुपर्दछ। हवस् त, अर्को भिडियोमा भेटौँला। आजलाई छुट्टिन्छु। नमस्ते।